लगिँदैछ। यो गाडीमा चाहिँ आदरणीय दर्शक दुर्गा प्रसाईं यस गाडीमा यसरी लगिँदैछ।
होइन, राजाको रौँ हलाउन सक्दैन यिनीहरूले,
केही पनि गर्न सक्दैन।
सक्दैन, पक्का ठोकुवा तपाईँको।
त्यो त जसले बाहिर खोलेर हुँदैन, लगेर थुने भइहाल्यो नि, सक्छ र।
आज चाहिँ नि लुलुक्क भिजेको मुसा जस्तो बिरालो जस्तो भएर आउनु भएको छ।
होइन, भिजेको मिसा कस्तो हुन्छ, ती सुरक्षाकर्मी हाम्रै दाजुभाइ हुन् नि, हाम्रै दाजुभाइ सुरक्षाकर्मीको बिचमा।
अब यो पार्टीबाट मैले केही पनि सम्भव देख्दिनँ, हान्दैन।
कसम हान्नु न अब, कसम।
ल के यत्रो मिडियाको भनिसक्यो,
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
यहाँ चाहिँ दुर्गा प्रसाईं योगा लगिँदैछ। यो गाडीमा चाहिँ आदरणीय दर्शक दुर्गा प्रसाईं यस गाडीमा यसरी लगिँदैछ। जानुपर्ने भयो क्या आदरणीय दर्शकबिनहरू। यहाँ चाहिँ दुर्गा प्रसाईं तस्बिरहरू लिँदैछ।
बिरालोलाई कोठाभित्र थुनेपछि जहाँ पहल भेट्छ त्यहाँबाट छिर्छ नि, त्यो मात्रै हो। अप्सन खोजे
होइन, अरू आउनुपर्छ कार्यकारी प्रधानमन्त्री।
अवश्य अवश्य त भन्दा यो देश त नभए कि देशै सकिनुपर्छ, कि देशै सकिनुपर्छ।
बालेन शाहलाई के छ सन्देश भन्नु त?
बालेन शाहलाई म के भन्छु भने उहाँको अहिलेसम्म राम्रै देखिरहेछ। अब कहिलेकाहीँ लठौतोपनमा अस्ति जुन उहाँले के अरे यो दुर्गा प्रसादलाई त्यो चिठी काट्नु पर्थ्यो, स्वाभाविक मानिन्छ। त्यो आन्दोलनको संयोजक जो थियो, लिडिङ जसको आह्वान थियो, उहाँलाई काट्नुपर्छ, ठिक छ। दरबार बोलेको छ र अहिले? दरबार बोलेको छैन नि। दरबारले केही बोलेको छ? ऊ त सुनेको होला, भित्रै बोले होला, बाहिर कसैले पब्लिकले सुनेको छैन। अनि त्यो एउटा उहाँको एउटा गलत हो।
अरू ठिक छ उहाँको काम कारबाही सबै राम्रो छ।
अरू काम कारबाही ठिक छ, राम्रो छ।
होइन, राजालाई पनि अनुसन्धानमा तान्ने, उहाँलाई पनि घोक्राएर जेल हाल्ने तयारी छ त सरकारको।
अब सक्नु पऱ्यो नि त, त्यो त मुख बोलेर हुँदैन।
राजालाई छुन सक्दैन यिनीहरूले,
बोलेर हुने भए त म अहिले भोलिमा यो के अरे 77 जिल्लामा काँचुली फेरिदिन्थेँ, बोलेर हुँदैन।
होइन, यिनीहरूले राजालाई छुन सक्दैन।
तर गर्ने र नगर्ने ट्र्याक चाहिँ देखिन्छ। 1 महिना 15 दिन, 2 महिना, 1 वर्ष दिनभित्र देखिन्छ।
होइन, राजाको रौँ हलाउन सक्दैन यिनीहरूले,
केही पनि गर्न सक्दैन।
सक्दैन, पक्का ठोकुवा तपाईँको।
त्यो त जसले बाहिर खोलेर हुँदैन, लगेर थुने भइहाल्यो नि, सक्छ र? सक्दैन, सम्भवै छैन।
होइन, राजालाई थुन्छौँ भूतको च्यान भन्नेहरूलाई के छ तपाईँ सन्देश?
त्यो त बोल्नलाई स्वतन्त्र छ नि, मलाई पनि यहाँ बोल्न स्वतन्त्र हो नि त, उहाँलाई पनि बोल्नलाई स्वतन्त्र छ, जसले भन्छ त्यसलाई बोल्नलाई स्वतन्त्र छ।
होइन, राजालाई थुन्यो भने के हुन्छ?
मान्छेको क्यारेक्टर चेन्ज भइरहन्छ, जुन बेला जस्तो उहाँले चेन्ज हुन्छ।
राजालाई थुने, दुर्गालाई थुन सक्दैन भन्नुभयो, दुर्गालाई समातेर ल्याए भारतमा, अब राजालाई थुन्यो भने के हुन्छ देशमा?
अब यो दुर्गालाई समातेर के भयो त? उहाँहरू केपीजी स्वयं आफै 14 वर्ष बसेर आउनुभएको छ। त्यस बेलाको 50 लाख प्रचण्डजीको टाउकाको मूल्य त्यो के के हो, उहाँहरू पनि खुलामा हेर्नु भएको थियो र यो त राजनीतिक मुद्दा हो, देखिहाल्नुभयो अहिले पब्लिकलाई। त्यस बेलाको जमाना त सक्दैन, अहिले त आज लगेर लानुमा मैले नलानु, अनुसन्धान गर्नुपर्छ, लानुपर्छ। यदि उहाँलाई दोषी देखे कारबाही पनि गर्नुपर्छ। तर यो अपहरण शैलीमा होइन। यो अपहरण शैली त के गुन्डा 10 जना गुन्डाले घर लुट्नु गएको र लुकेर छपेर चेकेर गर्ने, पब्लिकले देखाएर लाँदा के पर्छ? अहिले उहाँहरूले लुकाएर अर्को ट्र्याक चेन्ज गरेर लानुपर्छ र? अहिले दुर्गा प्रसादले यहाँमा लाँदा के भूकम्पै आइहाल्ने त थिएन, 72 साल त दोहोरिन्थेन। भन्नुहोस् केही छ त उहाँलाई लुकाएर लानु? उहाँ दोषी हुनुहुन्छ, उहाँ सर
होइन, लुकाएर लग्या हो, चिलले चल्ला छोपे जस्तो लग्या हो उहाँलाई।
अवश्य तपाईँले देखिरहनु भएको छ त, तपाईँहरूले देख्नुभयो होला। हामी यहाँ कुरिरहेको थियौँ, खै यहाँ यो बाटो प्रयोग गरेर त
होइन,
ऊ छिराइसक्यो, आले मोटर छिराइसक्यो, दुईवटा गाडी त तिनवटा गाडीभित्रको।
अरू बेला दुर्गा प्रसाईं जिन्दाबाद भन्नेहरू कहाँ गए कार्यकर्ता समर्थकहरू? कुन दुलोमा छिर्यो अहिले?
अब सधैँभरि कसैको त्यो मन्दिरमा त पशुपतिनाथमा त दर्शन गर्न आज गएपछि 15 दिन 2 महिना 4 महिना जाँदैन, सधैँभरि उहाँकै पछि लाग्छ, कोही पनि सक्दैन।
होइन, तपाईँहरू डराउनु भयो, तपाईँहरूको आन्दोलन तुइयो, सकियो अब।
किन डराउने? आन्दोलनको म आन्दोलनै गर्ने होइन, हामी नैतिक समर्थन गर्ने हो। हामी देशको प्रगति होस्, काँचुली फेरोस्, विकास होस्, देशलाई ट्र्याकमा ल्याओस् भने मैले अघि तपाईँलाई भनिसकेँ, I love you ओलीबा भन्ने मै हो।
होइन, कसम भन्नुभयो तपाईँले?
त्यस बेला जुन भारतले लकडाउन गर्दा
कसम भन्नुभयो ओलीबालाई I love you भन्नुभयो, कसम पक्का भन्नुहोस्।
किन जुन बेला लकडाउन गर्दाखेरि मेरो रेस्टुरेन्ट थियो 7-8 जना स्टाफ।
होइन, कसम छातीमा हात राखेर भन्नुहोस् तपाईँले, कसम खाएर।
किन नभने सर म तपाईँलाई मेरो झापा सुरुङ्गा उसको चाहिँ म तपाईँलाई त्यो मेरो कार्डसम्म देखाइदिउँ, मैले बोकेको छुइनँ होला, देखाइदिउँ। किन नभने मैले तपाईँलाई भने
होइन, कहिले ईश्वर पौडेलको छिमेकी भन्नुहुन्छ, कहिले झापा सुरुङ्गा भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कुरा बाध्य तपाईँको।
किन भन्ने, म सोलुखुम्बुमा जन्मेँ, झापा गएर हुर्केँ, विराटनगर मोरङमा पढेँ, आरआरमा ब्याचलर पढेँ, विदेश गएँ, आएँ, अनि म कम्युनिजम सिद्धान्त बोकेँ विकास गर्नको लागि केही पहिला पुरानो तपाईँले
होइन, धेरैले चाहिँ एमालेलाई ओलीबालाई बदनाम गराउन ओलीबाको कार्यकर्ता भन्छन्, तपाईँले त्यो गर्नुभयो होइन?
त्यो होइन। हिजो 62-63मा ज्ञाने चोर देश चोर भन्ने पनि को पात्र मध्येको त्यो भिडको मध्येको म पनि एउटा हो नि त, म पनि एउटा हो।
ए, तपाईँ पनि हो, त्यसमा पनि तपाईँले ओलीबालाई नि त्यो नारा लाउनु भयो।
मैले तपाईँलाई भन्नु लगाइयो होइन, भोट हालेँ सर धेरै, मैले ढाँटेर भन्दिनँ, धेरैचोटि हाम्रो भोट हाल्न जाँदै त भोट भन्ने सूर्यमा जान्थ्यो।
हानेर कतिचोटि हान्नुभयो नडारी भन्नु?
यो अघिल्लो सुनानी, अघिल्लो चुनाव सुनानी हो।
अब हान्नुहुन्न?
मेरो भोट आइडी कार्ड के अरे काठमाडौँ महानगरपालिका 4 शङ्खबाल हुन्छ।
अब हान्नुहुन्न? अब तपाईँ हान्नुहुन्न भोट एमालेलाई, सूर्यलाई?
अब सूर्यलाई अब यो पार्टीबाट मैले केही पनि सम्भव देख्दिनँ, हान्दैन।
घाम त तापिराख्नु भएको छ त। कसम हान्नुहुन्न अब, कसम।
ल के अब यत्रो मिडियाको भनिसकेपछि के कसम भन्नुहुन्छ? यत्रो मिडियाको पब्लिकमा भनिसकेपछि मैले के कसम भन्नुपर्छ?
होइन, दुर्गा प्रसाईले के भन्नुभयो? तपाईँ उहाँ सँगसँगै निस्किनु भएको थियो भित्रबाट।
होइन, मलाई चाहिँ त्यहाँ षड्यन्त्रपूर्वक तरिकाले मेरो चाहिँ ज्यानको खतरा भएको कारणले म त्यहाँबाट सुरक्षित हुनको लागि भारतसम्म पुगेको हो भन्ने कुरा हो।
हजुर, उहाँले म अझै आत्तिएको छैन, विचलित भएको छैन भन्नुभयो।
अहिलेसम्म आत्तिएको छैन, ऊ जस्ताको तस्तै छ, उसको मनोबल घटेको छैन, मनोबल उच्चै छ। त्यसकारण यो आन्दोलन हो। त्यसकारण आन्दोलन भनेको आजै हुने होइन। तपाईँको 7 सालदेखिको आन्दोलनले वर्ष 63 सालमा बल्ल तपाईँको चाहिँ एउटा राजतन्त्रलाई तपाईँको यस्तो एउटा चाहिँ एक किसिमको चाहिँ तपाईँ आन्दोलनबाट राजतन्त्र पछि पर्नु परेको अवस्था छ। त्यसकारण आन्दोलन भनेको आजको भोलि हुने कुरा पनि
होइन, यो मुद्दाले अब फौजदारी अभियोगतिर जान्छ कि यतापट्टि चाहिँ राजनीतिक चाहिँ उतिर जान्छ ल भन्नु त?
होइन। फौजदारी अभियोग त जसले फौजदारी कार्य गरेको छ, फौजदारी कार्य गर्नेहरूलाई फौजदारी कानुन अनुसार सजाय भइ नै हाल्छ।
होइन, दुर्गा प्रसाईलाई त्यो हुन्छ कि हुँदैन?
त्यो फौजदारी कार्य गरेको छ भने दुर्गा प्रसाईलाई पनि आकर्षित हुन्छ, किन ऊ पनि एउटा के भन्दा त्यसको जिम्मेवार पक्ष भएको हुनाले फौजदारी कार्यमा सरिक छ भने हुन्छ, त्यसमा दुई मात्रै छैन, जेसुकै होस्।
त्यो आकर्षित हुन्छ कि हुँदैन? अब चाहिँ नि जस्तो प्रहरीले राति दुर्गा प्रसाई पक्राउ परेको छैन भनेर विज्ञप्ति निकाल्नुभयो, एकछिनमा अर्को पक्राउ पऱ्यो भनेर निकालियो। प्रहरीले किन चाहिँ नि उहाँलाई यो ढाकछोप गरिरहेको छ यो अवस्था?
होइन, त्यो अगाडिको कुरा नगरौँ। तर बिहान 10 बजीतिर जब भारत सरकारले जब बुझायो त्यसपछि हामीले हेरिरहेको छौँ नि दुर्गा प्रसाई चाहिँ के भने नेपालमा प्रवेश गरेको। त्यसकारण त्योभन्दा अगाडि आएका समाचारहरू त ठिकै होला नि त्यो समयको लागि। समयअनुसारका समाचार हेरौँ हामीले।
होइन, दुर्गा प्रसाईले आफै आत्मसमर्पण गरे हुन् कि प्रहरीले घोक्राएर ल्याएर समाते हुन्?
होइन, आत्मसमर्पण गऱ्यो, आत्मसमर्पणै गर्यो।
ठ्याक्कै भन्नु।
भारतमा गएर म चाहिँ असुरक्षित छु, त्यसकारण मलाई चाहिँ संरक्षण चाहियो भनेर भारत सरकारलाई गुहार गरेको हुँदा भारत सरकारले चाहिँ तिम्रो चाहिँ कुनै व्यक्ति नागरिक यहाँ आएको हुनाले हामीले तिम्रो नागरिक तिमीलाई नै बुझाउँछु भनेर बुझाएको अवस्था।
भनेपछि भारत सरकारले समातेर बुझाएको हो दुर्गा प्रसाईलाई, यहाँ नेपाल प्रहरीले गएर समायो होइन?
एकदम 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 भारत सरकारले सुपुर्दी गरेको तपाईँले लाइभ देखिराख्नु भएको छ। मेची किनारको पुलमा भारत सरकारका प्रहरीले नेपाल सरकारलाई हस्तान्तरण गरेको त देखिराख्नु भएको छ नि, हामीले पनि त्यही हेऱ्यौँ। त्यसकारण के हो भन्दाखेरि भारत सरकारले सुपुर्दगी ऐन अन्तर्गत के भन्दा राज्यका कुनै नागरिकहरूले कुनै देशमा गएर अर्को देशमा बस्छन् भने त्यसलाई चाहिँ सुपुर्दी गर्नुपर्ने अधिकार हुन्छ। त्यो अधिकार प्रयोग गरेर गरेको अवस्था हो। भारतले पनि एउटा नैतिक समर्थन गरेको अवस्था,
होइन, उहाँले आत्मसमर्पण गरे हो त दुर्गा प्रसाईले? त्यो पनि होला।
आत्मसमर्पण गरे अहिले पनि अहिले पनि भनिरहेको छु।
कसरी गरे हो त? भागेर चाहिँ नि दुर्गा प्रसाई भारतमा लुक्ने भाग्ने, म कतै भागेको छैन भन्ने, डराएको छैन भन्ने होइन?
सुन्नुहोस् न, सुन त्यो आन्दोलनमा सुन्नुहोस्, आन्दोलनमा प्रहरीले गोली चलाउनु लाठीचार्ज गर्नु भनेको आन्दोलनकर्तालाई भगाउने हो, मार्ने होइन। प्रहरीले पनि मार्ने काम गरे हुँदैन, त्यति सोचे हुँदैन। त्यसकारण भगाउने हो, पहिला लाठीचार्ज गरेर भगाउने हो, अश्रु ग्यास अनि भाग्ने ठाउँ पनि दिनुपर्छ। फेरि भाग्ने ठाउँ दिएर तिमी र यो साइडबाट भाग, हामी भगाउँदैछौँ भन्नुपर्छ के प्रहरीले। त्यस किसिमले आन्दोलनमा लाठीचार्ज गर्ने हो। त्यो भाग्ने ठाउँ नभइकन नागरिकलाई चाहिँ बिचमा चेपुवा बनाएर हिर्काइयो मारियो भने त्यो पनि अपराध हो। त्यस्तो खालको चाहिँ के भयो भन्दाखेरि चारैतिर प्रहरी बसिया छन्, एउटा चाहिँ के भन्दाखेरि नागरिकहरू बिचमा छन्। यस्तो अवस्थामा भाग्ने ठाउँ पनि छैन, अश्रु ग्यास फालिएको छ, चारैतिरबाट घेराउमा परेका छन्। त्यो अवस्थामा चाहिँ के भन्दा दुर्गा प्रसाईको इन्ट्री भइरहेछ। त्यो इन्ट्री हुनुभन्दा अगाडि नै त्यसमा चाहिँ के छ भन्दा अश्रु ग्यास फालिएको अवस्था छ। अब यो सबै घटनाले के देखाउँछ भन्दा त्यो आतङ्कित बनाएर नागरिकहरूलाई के भने सुरक्षित रूपमा भाग्न, त्यसमा प्रहरी पनि आफ्नो ज्यान जोगाउन भागेका हुन्छन्। तपाईँले देखिराख्नु भएको छ, प्रहरीले पनि आफ्नो ज्यान बचाउन भाग्नुपर्छ, नागरिकले पनि भाग्नुपर्छ, समय अनुसार हुन्छ। त्यसकारण त्यहाँ पत्रकार पनि भागे होलान्, त्यहाँ मानवाधिकार पनि भागे होलान्, त्यहाँ सबै आन्दोलनमा सहभागीहरू सबै भाग्छन्।
होइन, अब दुर्गा प्रसाईको राजनीतिक जीवन सकिएको हो अब? ठ्याक्कै भन्नुहोस्,
कसरी सकिन्छ कसैको राजनीति जीवन? राजनीति गर्छु भन्ने मान्छेले आफूले राजनीतिमा आत्मसमर्पण नगरेसम्म सिद्धिँदैन।
सकिँदैन।
राजनीतिमा आत्मसमर्पण गर्नु पर्यो। म अब राजनीति गर्दिनँ भन्यो भने चाहिँ सिद्धियो। त्यो नभनेसम्म त उसको राजनीतिक उद्देश्य त निरन्तर चलिरहन्छ।
होइन, त्यसो भने के त उहाँको यो प्रधानमन्त्री बन्ने लक्षण हो त? किनभने केपी भाइ पनि 14 वर्ष जेल बसेर बन्नुभएको थियो, अन्य चाहिँ साथीहरू अन्य नेताहरू धेरै जेल नेल भोगेर बन्नुभएको थियो देशका चाहिँ।
अब रविजी पनि जेलमै बसिरहेछन् अहिले, होइन? बसेर अब जेलमै बसेर आउनेहरू त अब भोलि बालेन पनि बस्ने अवस्था होला। त्यसकारण जेलमा बस्दैमा पनि प्रधानमन्त्री हुने कुरा हुँदैन। उसले आफै भनेको छ म 8 क्लास पढेको हुँ, मैले प्रधानमन्त्री नै हुनुपर्छ भन्ने छैन। देशको अवस्था राम्रो होस्, भ्रष्टाचार उन्मूलन होस्, नागरिकहरू उत्पीडनबाट नमरोस्, ब्याङ्क पीडितबाट नमरोस्, लघुवृत्तबाट पीडित भएर नमरोस्, यो नागरिकहरूको जीवन स्तर उठाउनु पर्यो, सुरक्षाकर्मीहरूको पनि जीवन स्तर उठाउनु पर्यो, सबैको जीवन स्तर उठाउनुपर्छ भन्ने कुरा राखेको हुनाले यो चाहिँ के भन्दा यो आन्दोलन मर्दैन।
होइन, उहाँले म बाघ हुँ, बाघलाई चाहिँ स्यालहरूले समाउन सक्दैन, खेतमा शिकार गर्न सक्दैन भनेर भन्नुभएको थियो केही दिन अगाडि। आज चाहिँ लुलुक्क भिजेको मुसा जस्तो बिरालो जस्तो भएर आउनु भएको छ।
होइन, भिजेको मिसा कस्तो हुन्छ, ती सुरक्षाकर्मी हाम्रै दाजुभाइ हुन् नि, हाम्रै दाजुभाइ सुरक्षाकर्मीको बिचमा सुरक्षित भएर बसेको मान्छेलाई कसरी भिजेको मुखा भन्ने? त्यो त के भन्दा प्रहरीको सुरक्षित अवस्थामा सुरक्षित टाइममा म आउँछु भनेर आएको अवस्था हो।
होइन, उहाँले भन्नुभएको थियो म सिंह हुँ, सिंहलाई बाघलाई यिनीहरूले चाहिँ एउटा रौँ पनि हल्लाउन सक्दैन भनेर भन्नुभएको थिएन भिडियोमा आएर।
होइन होइन, सिंहलाई पनि त्यो धेरै झ्याकझ्याक झुकझुक पारिसकेपछि सिंह एकछिन गएर आराम लिन्छ क्या, त्यो खालको स्वभाव हुन्छ। त्यस कारण उसले पनि अब केही क्षणको लागि उसले चाहिँ के भने आफ्नो उसले पनि सोच्नु पऱ्यो नि फेरि, होइन, सोच्नको लागि उसले सोच्न बाध्य भयो। किन भन्दा ऊमाथि चाहिँ आफ्नो जीवनको असुरक्षा देखियो, त्यो कारणले चाहिँ उसले भनिरहेछ म असुरक्षित भएको कारणले भाग्यो हो भनिरहेको हुनाले।
भनेपछि दुर्गा प्रसाई सिंहै हुन् तपाईँको विचारमा, तपाईँको उमा?
होइन, कोही सिंह अथवा यो भन्नुभन्दा पनि अहिले हामीले देशको परिवर्तनको लागि, होइन, देशको परिवर्तनको लागि सबै नागरिक नै एउटा अगाडि बढिरहेको अवस्था छ, सबै बुद्धिजीवीहरू अगाडि बढिरहेको छ। हामीले यसलाई सिंह, यो चाहिँ स्याल नभनौँ, हामी सबै सिंह हो। किनभने आन्दोलन गर्ने मान्छे सबै सिंह हुन्छ। किनभने आन्दोलनको उद्देश्य त जनताको जीवनस्तर उठाउनु छ, भ्रष्टाचारलाई अन्त्य गर्नु छ।
हो, तपाईँहरूको उद्देश्य त्यो हो, तर तपाईँहरूले त त्यहाँ हिंसा मचाउनु भयो, तोडफोड गर्नुभयो, मान्छे मार्नुभयो, त्यो हो त आन्दोलनको उद्देश्य त्यो हुन्छ?
त्यसका होइन होइन, हिंसा मचाउनेहरूलाई सुन्नुहोस् सुन्नुहोस्, हिंसा सुन्नुहोस् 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 हिंसा सुन्नुहोस्, हिंसा मचाउने मान्छेहरूलाई, होइन, हिंसा मचाउने मान्छेहरूलाई राज्यको कानुनमा आउँछन्, त्यसमा कुनै पनि छैन।
तपाईँ विद्वान अधिवक्ता हुनुहुन्छ, तपाईँले बाङ्गोटिङ्गो कुरो गर्न मिल्दैन, दारा नचपाई कुरा गर्नुहोस्। तपाईँले जनतालाई उकास्ने भाँड्ने काम नगर्नुहोस्, तपाईँलाई पनि सरकारले समाउन सक्छ।
त्यसकारण हिंसा मचाउने भड्काउ गर्ने खालको गर्नु भएन। नागरिकहरूलाई नागरिकले भोगेका कुरा, नागरिकले पाएका समस्याहरू, नागरिकले परेका उत्पीडनहरूको बारेमा मात्रै बोल्दा एकदमै राम्रो हुन्छ। उहाँका केही भाषणहरू, केही कुराहरू चाहिँ बढी आएकै हो, होइन, नागरिकले महसुसै गरे हो, होइन। ती कुराहरूले जस्तो सञ्जालमा सबै कुराहरू आउँछ, ती कुराहरूले नै अपराध हुन्छ भन्ने होइन नि त।
अब अन्तिममा छ, अन्तिममा सारा नेपालीले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, दुर्गा प्रसाईलाई कस्तो कारबाही हुन्छ, उनलाई अब के साँच्चीकै आजीवन जेल कारावास हुन्छ भन्ने कुराहरू आएको छ, के भन्नुहुन्छ सारा टुङ्गो नेपाल जनतालाई?
होइन, कानुनले तपाईँको जेल आजीवन कारावास हुने त खालको त कानुन नै छैन, होइन। तपाईँले भन्न खोजेको त्यस्तो खालको कानुनै छैन। अब उहाँलाई लाउने फौजदारी अभियोग हो, राज्य विरुद्धको कसुर हो। राज्य उल्टाउन उहाँले चाहिँ कहाँ सैनिक कमान्डर बनेर अथवा सेनाहरूलाई हात हतियार सुसज्जित गरेर देशको सत्ता पल्टाउन काम गरेको होइन क्या। र सर्वसाधारण नागरिकले महात्मा गान्धी जस्तो बनेर नागरिकले आन्दोलन गर्न पाउँदैन भन्ने कुरा हाम्रो संविधानले लेखेको छैन।
होइन, उहाँलाई कति वर्ष जेल सजाय हुन सक्छ ठ्याक्कै भन्नुहोस् त, कानुनमा के छ?
अहिले तपाईँको अभियोगै लागेको छैन, बयानै आएको छैन, अहिले कति वर्ष भन्ने, ऊ सफाइ पाउने अवस्था पनि छ, तुरुन्तै रिहा हुनुपर्ने अवस्था छ। भोलि सरकारहरू सबै मिल्यो, यो सरकारहरूले वार्ता गरेर मिल्यो भने भोलि सबैलाई आम माफी हुन्छ। त्यस कारण यो के भन्दा राजनीतिक मुद्दा हो,
राजनीतिक मुद्दा हो यो भन्न सकिन्छ, तर सरकारले फौजदारी मुद्दा लगाएको छ,
राजनीतिक मुद्दा हो। सुन्नुहोस्, भोलि राज्यले
यो कुनै पनि हालतमा क्षम्य हुँदैन यो आन्दोलन, यो घटना भनेर भने।
सुन्नुहोस् न, राज्यले वार्तामा आएर नागरिकका समस्या समाधान गर्ने हो भने यो चाहिँ के भने राजनीतिक मुद्दाको रूपमा, यो चाहिँ आस्थाको बन्दीको रूपमा हेरिन्छ।